धर्मनिरपेक्षताको विरुद्धमा उभिए गगन थापा।
हाम्रो संविधानमा धर्मनिरपेक्षता होइन, यो आफैमा नेगेटिभ कनोटेसन हो है, यो राज्यको धर्म हुन्छ।
न्यायालय रवि लामिछानेमाथि अनुदार भएको हो।
लगातार हेर्न नमिल्नेमा परेका कारणले आज चाहिँ न्यायाधीशले।
न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ।
विद्युत काट्छ नेपाल विद्युत प्राधिकरण, बचाउ गर्छन् प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार।
श्री हितेन्द्र शाक्यजी, तपाईँ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हुनुहुन्छ। आफ्नो काममा तपाईँ काबिल हुनुहुन्छ। प्राधिकरणलाई कसरी प्रगतिमा पुर्याउन सकिन्छ भन्नेमा इमान्दार पनि हुनुहुन्छ। तर सजग रहनुहोला, बलेको बत्ती मुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ।
अब लोड सेडिङ के छ, अब हुने नै भयो नि त,
लोड सेडिङ यहाँले के देख्नु पाउनुहुन्छ भनेदेखि अब आउने मङ्सिर पुसबाट चैत वैशाख लोड सेडिङ के हुन्छ यो देशको लागि, त्यतिखेर लोड सेडिङ त्यो यहाँले देख्नुहुन्छ, त्यहाँनिर आउँछ, नआइकन उपाय नै छैन नि।
आउँछ। मन्जु खाँडलाई भैरवा विमानस्थल निर्माणमा अनियमितता भएको अध्ययन गर्ने जुन उपसमिति छ त्यसको संयोजक बनाएपछि चौतर्फी आलोचना।
जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
त्यो जथाभावी भने चाहिँ के हो?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले अब अहिले यस्तो स्थिति आएको छ हाम्रो मुलुकमा कि कार्यपालिका अर्थात् सरकार संविधान र कानुनभन्दा माथि देखिन थालेको छ र सरकारको प्रभाव हरेक राज्यका निकायमा देखिन थालेको छ र अब यस्तो कानुनको आवश्यक हाम्रो मुलुकलाई सम्भवतः पर्ने अवस्था सृजना भएको छ कि संविधानभन्दा माथि सरकार भनेर अब संविधानमा कानुनमा तोक्नुपर्ने अवस्था लगभग सृजना भएको छ। किनभने त्यो भयो भने ढुक्क हुन्छ। अहिले सरकारले, ओली सरकारले एकपछि अर्को गर्दै जसरी मनलाग्दी पूर्ण अर्थात् सरकारले जुनसुकै क्रियाकलाप गरे पनि पाउने, सरकारले जे बोली बोल्छ त्यो अन्तिम न्यायिक बोली हुने र सरकारले गरेका क्रियाकलापमा छानबिन र अनुसन्धान नहुनुपर्ने र सरकारले कसलाई चाहन्छ उसलाई मात्रै छानबिन र अनुसन्धानमा ल्याउने र आफूले चाहेका व्यक्तिको फाइल उठाउँदै नउठाउने र अझ विवादित व्यक्तिहरूलाई अझ पुरस्कृत गर्ने, यो खालको शैली अहिलेको ओली सरकारको जुन देखिएको छ यसले के देखाइरहेको छ भने सरकार भनेको अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको सदन सबैभन्दा माथि सरकार हुन्छ। हिजो राजतन्त्रमा हामीले संविधानभन्दा माथि राजाहरू भए, राज संस्था भयो, त्यस कारणले गर्दाखेरि अब संवैधानिक राजतन्त्र हुनुपर्छ, राजाहरूलाई पनि संविधानभित्र हटाउनुपर्छ भनेर 46-47 को आन्दोलनपछि त्यो नेपाली जनताले गरे। फलस्वरूप अहिले राज संस्था हाम्रो मुलुकमा छैन। तर अहिलेका नेता, अहिलेका सरकारको मनोविज्ञान यस्तो देखिन्छ, हिजो विगतमा त्यही अवस्थालाई परिमार्जन गर्न 46-47मा आन्दोलन गर्नु पर्यो, 62-63को तेस्रो जनआन्दोलन भयो। तर अहिले सरकार संविधानभन्दा आफूलाई माथि राखिरहेको छ र हरेक क्रियाकलाप संविधानभन्दा माथि बसेर नै गरिरहेको अहिले पुष्टि भएको छ र सरकार यस्तो अवस्थामा पुगेको छ, सरकारले देश र जनताको लागि के काम गर्यो ऊ बोल्नै सक्दैन। अहिले पत्रकारहरूले प्रश्न गर्दा पनि सरकारमा भएका मन्त्री प्रधानमन्त्रीहरू रिसले खाउला झैँ गरेर हेर्छन्। प्रधानमन्त्री त रिसाउने मात्रै हुन्, व्यङ्ग्य बाण मात्र गर्छन्। त अहिले उनीहरू उत्तर दिँदैनन्। उनीहरू के गर्छन् भन्दाखेरि आफूलाई के मन लागेको छ त्यही गर्छन् र सम्भवतः उत्तर दिने अवस्थामा छैनन् पनि क्या अरे। जनतालाई देशलाई हामीले यो काम गर्यौँ भन्ने उत्तर दिने त्यो खालको अवस्था भएको भए पक्कै पनि उत्तर दिन्थे होलान्। त यसरी अहिले मिडियासँग पनि तर्किने काम अहिलेका शासन सत्तामा बस्नेहरूले गरिरहेका छन्। त दर्शकवृन्द, अहिले विवादित व्यक्तिहरूलाई कसरी अहिले जिम्मेवारी र पुरस्कृत गरिँदैछ प्रसङ्ग रहेको छ मन्जु खाँडको। मन्जु खाँड एकजना विवादित पात्र हुन्, नेपाली कङ्ग्रेसकी माननीय सांसद हुन्, त्यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। र यति बेला मन्जु खाँडलाई भैरवा विमानस्थल निर्माण अनियमितता अध्ययन उपसमिति जुन छ, जसका संयोजक थिए योगेश भट्टराई, एमालेका माननीय सांसद, उनले त्यहाँ बस्नलाई अनुच्छिक भएर उनले छाडिसकेपछि अहिले मन्जु खाँडलाई अरबौं रुपियाँको यो अनियमितताको छानबिन अनुसन्धान गर्ने ठाउँमा चाहिँ जिम्मेवारी दिएको छ। अब अर्कोतर्फ अहिले अदालतका विषयमा समेत कतिपय प्रश्नहरू र आशंकाहरू सिर्जना भएका छन्। अरू के के गडबड हुन्छन्, के के हुन्छन् त्यो कुरालाई थाँती राखौँ, तर हामीले माग्ने अन्तिम न्यायको ढोका र विधिको शासनको अन्तिम निकाय भनेको अदालत हुन्छ। अहिले पछिल्लो समयमा रवि लामिछानेको विषयमा उच्च अदालत पोखरामा जुन किसिमको बिना जानकारी सुनवाईको अवस्था भयो र जानकारी गराउनु भनेर जुन खालको आदेश दिइयो र त्यसमा अहिले फेरि रवि लामिछानेले हस्ताक्षर गरेनन् भनेर त्यो खालको कुराहरू आएको छ, त्यो विषय प्रसङ्ग जोड्नेछौँ। र पटक पटक सर्वोच्च अदालतमा हेर्न नमिल्ने भन्दै रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको जुन निवेदन छ त्यसमा एकपछि अर्को गर्दै ब्याक टु ब्याक सरिरहेको छ। त यो खालको अवस्था अदालतमा छ। त यो त रवि लामिछानेको भयो। त अर्को अदालतको विषय प्रसङ्ग भनेको 52 जना संवैधानिक निकायमा जसरी तत्कालीन अवस्थामा ओली नेतृत्वको सरकारले नियुक्ति गर्यो, यो विषयलाई अदालतले अहिलेसम्म अब जेठ 28 गते तोकेको छ। हेर्नुहोस् है, यत्रो दिनसम्म ती व्यक्तिहरूले जागिर खाइसके, के के गर्ने निर्णय पनि गरिसके। त यस्तो गम्भीर विषयलाई अदालतले फास्ट ट्र्याकमा किन लगेन, हामी प्रश्न गर्न चाहन्छौँ कि यो असाध्यै ढिलो गरी हेर्ने विषय हो। अदालतले संवैधानिक निकाय जस्तो ठाउँमा नियुक्तिको विषयलाई यति ढिलो गरिकन यसरी ठेलेको ठेलै लगेको लगे गर्नु कतिको उचित हो? कि त भन्नु पर्यो अदालत प्रशासनले कि हामी सक्दैनौँ, होइन भने यस्तो महत्त्वपूर्ण विषयलाई यसरी लिङ्गरिङ गर्दा जनताको विश्वास, जनताको आस्था, जनताको भरोसाको अवस्था के रहन्छ? त दर्शकवृन्द, सरकारको असर कहीँ कतै अदालतमा परिरहेको छैन भन्ने अहिले तमाम आवाज उठिरहेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद सोभिता गौतमले प्रतिनिधि सभामा यही प्रश्न उठाएकी थिइन्। यो विषय प्रसङ्ग पनि छ। र अर्को, ओली सरकार कतिसम्म झुट बोल्छ त्यो रिपोर्ट पनि हामी देखाउनेछौँ यहाँहरूलाई। बत्ती झ्याप्प झ्याप्प गइरहेको छ, हामीलाई यो सो गर्न कति कठिन भएको छ त्यो हामीलाई नै थाहा छ, कसरी सुट गरिरहेका छौँ। जुन किसिमले देशैभर बत्ती अहिले जसरी गइरहेको छ, प्रधानमन्त्रीका एकजना सल्लाहकार सामाजिक सञ्जालमा के स्ट्याटस लेख्छन्, बत्ती मुनि बसेर तपाईँको विरोध गरे, नेपाल विद्युत प्राधिकरणका एमडीज्यू तपाईँ नआत्तिनुहोस्। योभन्दा ठुलो झुट के हुन्छ? प्रधानमन्त्रीजीका सल्लाहकारजीलाई हामी भन्न चाहन्छौँ, होला तपाईँको बालुवाटारमा बत्ती गएको छैन होला, त्यो हामी पनि मान्छौँ, तर तपाईँको बालुवाटारमा बत्ती गएन भन्दैमा, त्यहाँनिर बत्ती जाँदैन भन्दैमा देशैभरको अवस्था तपाईँले यसरी बोल्न जुन खुलियाम सबैतिर आइरहेको छ, तपाईँलाई अलिकति भए पनि हिचकिचाहट चाहिँ हुनुपर्ने हो, त्यो समेत देखिएन। दर्शकवृन्द, त्यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त दर्शकवृन्द, अहिले जुन खालको स्थिति छ, अहिले राष्ट्रिय मानव अधिकार आयोगले आज भनेको छ तिनकुनेको जुन घटना हो त्यसको अनुसन्धान सकियो रे, अब छिट्टै अनुसन्धानको निष्कर्ष बाहिर ल्याउँछौँ। अब राष्ट्रिय मानव अधिकार आयोगले तिनकुने घटनाको त्यो छानबिन अनुसन्धानलाई कसरी ल्याएको छ, त्यो कसरी उसको निष्कर्ष बाहिर ल्याउँछ, यो सबै कुराहरू हेर्न बाँकी नै छ। तिनकुने घटनाको विषय पनि हामी थोरै जोड्ने नै छौँ आजको कार्यक्रममा, किनभने जसले गोली चलायो, जसले बन्दुक हान्यो, जसले त्यहाँनिर सयौँ झन्डै हजार राउन्ड टियर ग्यास चलायो, सयौँ राउन्ड चाहिँ गोली चलायो, त्यो सरकार भन्छ कि हामी चाहिँ ठिक छौँ, हाम्रो विषयमा अनुसन्धान हुनु पर्दैन। जसले आगजनीमा सहभागी भए, जो तोडफोडमा सहभागी भए, उनीहरूलाई कानुनी दायरामा ल्याइएको छ। केही अहिले पनि खोजी कार्य भइरहेको होला सीसीटीभी फुटेजको आधारमा, र त्यस्तो अराजक मचाउनेलाई कानुनी दायरामा ल्याउनुपर्छ। तर कसैको भूमिका कुन खालको छ, भूमिका छैन र उसको खासै त्यहाँ भूमिका देखिएको छैन भने आस्थाकै आधारमा सरकारले, राज्यले चाहिँ प्रतिशोध साध्न चाहिँ मिल्दैन। यो पनि हामीले भनिरहेका छौँ, किनभने आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र अहिलेको यो 72को संविधानमा हामी रहेका छौँ। त गोली हान्ने सरकार, कलेजका दाजु बहिनीलाई गोली हान्ने सरकार र आज जो घाइते भएका छन् गोली लागेर निर्दोष व्यक्तिहरू भन्छ हामी झुक्क्यौँ प्रहरी, पाइन्छ? कसैको ज्यान फर्किन्छ? सबिन महर्जनलाई किन मारेको? आज यो पत्रकार रजककी श्रीमती आज राष्ट्रिय मानव अधिकार आयोग उहाँ जानुभएको छ। त्यसरी त्यहाँनिर चाहिँ नि आगोमा परेर एकजना पत्रकारको ज्यान गएको छ। सबिन महर्जनलाई किन गोली हानेको, किन मारेको? र अन्यलाई जुन गोली लागेर घाइते भएर अहिले पनि कतिपय उपचारको क्रममा छन्, उनीहरूको जीवन के हो थाहा छैन। उपचार हामी निःशुल्क गरिदिन्छौँ भनेर एउटा सरकारले घोषणा गरेर हुन्छ, त्यसलाई कार्यान्वयन गर्नु पर्दैन। उनीहरूको रोजगारी लगायतका विषयहरू छैनन्। गोली ठोक्ने अनि हामी यसो गरिदिन्छौँ भनेर 10 लाख रुपियाँ दिन्छौँ भनेर उपचार गर्छौँ भनेर पाइन्छ, यसको अनुसन्धान हुनु पर्दैन। हो, अब राष्ट्रिय मानव अधिकार आयोगले जुन निष्कर्ष सार्वजनिक गर्छु भन्दैछ, हो यो निष्कर्ष के आउँछ हामी प्रतीक्षामा छौँ र हामी आशावादी पनि छौँ। अब त्यसैले भनेको सरकारको पक्षबाट हामीले भन्यौँ, प्रधानमन्त्रीले अहिले सत्तारूढ दलका केही सांसदहरू के भन्छन् भने प्रधानमन्त्रीले बोलिसकेको कुराहरू पत्रकार महोदय तपाईँहरू उठाइरहने, प्रधानमन्त्रीले जे बोलो त्यो नै सर्वेसर्वा हुने भए त त्यो त लोकतन्त्रै भएन, त्यो त अधिनायकवादी भयो। तपाईँहरूले त्यही पुष्टि गर्न खोज्नु भएको हो। त्यसको पनि एउटा प्रक्रिया र सिस्टम हुन्छ। भोलि एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बनाएर किन सरकारको अनुसन्धान हुनु नपर्ने? तपाईँहरू सरकारमा बसेपछि सबै सकिने। त्यसैले त हामी भन्दैछौँ सरकारलाई संविधानभन्दा माथि हो भनेर हामीले चाहिँ त्यो खालको कानुन बनाइदिउँ न, टन्टै पार हामी पनि बोल्दैनौँ, कुरै सकिन्छ, जे मन लाग्यो त्यही गर्न पाउँछ सरकारले। सहन सके जति जनताले सहन्छन्, नसके आन्दोलन गर्लान् अथवा जे गर्लान्, कुरै सकिन्छ, त्यही लेखौँ। सरकार संविधानभित्र होइन, मान्नु पर्दैन, सरकारले चाहिँ जे पनि गर्न पाउँछ। त्यो खालको स्थिति भयो भने त देश त भद्रगोल हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो राष्ट्रिय मानव अधिकार आयोगको निष्कर्ष चाँडै नै सार्वजनिक गर्ने भन्ने कुरा आज राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ताले बताएका छन्। त दर्शकवृन्द, हामी सर्वप्रथम प्रसङ्ग जोड्दैछौँ यहाँहरू समक्ष। अहिले जस्तो हामीले आस्थाका कुराहरू गरिरहेका छौँ, पाइन्छ भनिरहेका छौँ। हेर्नुहोस् है, आज महत्त्वपूर्ण विषय गगन कुमार थापा, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रातो पार्टी अनलाइन न्युज पोर्टल हामीले त्यहीँबाट साभार गरेका हौँ, त्यो समाचार हेऱ्यौँ। गगन कुमार थापाले चाहिँ हिन्दू राज्यको पक्षमा बोलेका छन्। एउटा देश चाहिँ धर्म नै नभएको देश हुँदैन, धर्म भएकै देश हुनुपर्छ, धर्मनिरपेक्षता चाहिँ हुँदैन भन्ने त्यो खालको अभिव्यक्ति दिएका छन्। र हामीले विगतमा स्मरण गर्ने हो भने नेपाली कङ्ग्रेस गणतन्त्रमा आइरहेको थिएन, अहिले पनि हामीलाई स्मरण छ। सर्वप्रथम गणतन्त्रमा जानुपर्छ कङ्ग्रेस भनेर बोल्ने मान्छे गगन कुमार थापा नै थिए। गिरिजाप्रसाद कोइरालाहरू पनि त्यस बेला तत्कालीन अवस्थामा के गर्ने कसो गर्ने भन्ने अवस्थामा थिए। त सर्वप्रथम एउटा बोल्डली कुरा ल्याउने मान्छेमै विगतमा पर्छन्, भलै पछिल्लो समयमा विभिन्न खालका विवादमा गगन कुमार थापा तानिएका छन्। त गगन कुमार थापाको एउटा खासियत चाहिँ के हो भने उनले कुनै पनि कुरा एउटा बोल्डली चाहिँ अगाडि ल्याउने त्यो खासियत चाहिँ उनले बेला बेलामा विगत हेर्ने हो भने राखेका छन्। त यति बेला कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा के भन्दैछन् भने देशको धर्म हुनुपर्छ, धर्म नभएको देश हुँदैन, देशको धर्म हुनैपर्छ भनेर गगन कुमार थापाले आज मिडियामा प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, त यो पनि अहिलेको संविधानमा त धर्मनिरपेक्षता लेखिएको छ, त त्यसको अगेन्स्टमै नै भयो होला यदि अहिले ओली सरकारको व्याख्या र विश्लेषणलाई हामीले मान्ने हो भने। गगन कुमार थापाले आज मिडियामा भनेको यो भनाइ राखेर त्यसपछि हामी रवि लामिछाने, मन्जु खाँड लगायतका विषय प्रसङ्ग जोड्नेछौँ। एकैछिन हेरौँ गगन कुमार थापाको यो भनाइ।
हाम्रो संविधानमा धर्मनिरपेक्षता होइन, यो आफै नेगेटिभ कनोटेसन हो है। यो राज्यको धर्म हुन्छ, धर्म भनेको न्याय गर्नु, विवेक पुर्याउनु, राज्यको पन्थ हुँदैन। त्यसैले नेपाली राज्यको चरित्र कस्तो हुनुपर्छ? नेपाली राज्य चरित्र भनेको यसले नेपाली समाजभित्र धार्मिक स्वतन्त्रता छ, सबै व्यक्ति आफ्नो धर्म छनौट, आफ्नो धर्म भन्नुहोस्, पन्थ भन्नुहोस्, जे भन्नुहोस्, छनौट गर्ने अधिकारमा स्वतन्त्र छ। यो पो यसको क्यारेक्टर हुनुपर्छ भनेर म त लिखित त्यो बेलामा त्यसलाई आफ्नो मतको रूपमा राख्ने, बहुमत जे पास हुन्छ त्यो पास हुने, अरू मत चाहिँ फरक मतको रूपमा सुरक्षित रहने भन्ने भएकोले म त त्यो बेलाको संविधानमा आफ्नो समितिभित्रै हाम्रो कन्स्टिट्युसनमा चाहिँ धर्मनिरपेक्षता होइन, धार्मिक स्वतन्त्रता राख्नुपर्छ। धार्मिक स्वतन्त्रता राइट कुरा हो।
कङ्ग्रेस महामन्त्री गगन कुमार थापाको सङ्केत त यहाँहरूले बुझि नै हाल्नुभयो होला। त अहिलेको सरकार के गरिरहेको छ भने गगन कुमार थापाले केही दिन अघि विगतका र अहिलेका प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सिस छ, मैले पाएँ, उनी संयन्त्रका सदस्य पनि हुन्। उनले भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले के जवाफ दिनुभएको थियो भने मलाई त दया लागेर आउँछ, के बोलेको थियो, त्यस्तो पनि बोली बोल्ने हो, दया लाग्छ मलाई भनेर प्रधानमन्त्रीले त्यो खालको कुरा पनि गर्नुभएको थियो। त गगन कुमार थापाको यो धार्मिक कुरा एउटा हो, त प्रसङ्ग चाहिँ के हो भने अहिले कुनै पनि घटनाक्रमलाई हामीले हेर्ने हो भने अहिलेको सरकार कहाँनिर आफ्नो कसले विरोध गर्छ, कहाँनिर विरोधीहरू छन्, को चाहिँ हाम्रो विरोध गरिरहेको छ, बडा माइक्रोस्कोप लगाएर हेर्ने र त्यस्ता व्यक्तिहरूलाई चाहिँ विभिन्न खालका मुद्दा लगाउने र मुद्दा पनि यस्तो लगाउने कि त्यसको वेट हुन्छ नि, वेट खासै गतिलो पुगेको अवस्था नगर्ने। जस्तो रविन्द्र मिश्रकै केस हेरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अहिले थुनामुक्त भएका छन्। त एकदमै दुःख दिने अनि प्रतिक्रिया के दिने भन्दा ए बाबा अदालतले गरिहाल्छ नि, तर अदालतले गर्नुभन्दा अगाडि जुन किसिमले दुःख दिने काम भइरहेको छ र प्रहरीजीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने माथिको आदेश भनेर तपाईँहरू जे पनि गर्न उद्धत नहुनुहोस्, कानुनलाई पनि फलो गरिदिनु पर्यो कृपया यहाँहरूले पनि। माथिको आदेश भनेर तपाईँहरूले जे पनि गर्नुहुन्छ भने त्यसैले हामी फेरि पनि म भन्न चाहन्छु, सरकार भनेको संविधानभन्दा माथि हो भनेर लेखौँ के, हामी आग्रह गर्न चाहन्छौँ, लेखौँ माननीय सांसदहरू, टन्टै पार्नुहुन्छ। अनि प्रहरीजीहरूलाई पनि हाम्रो गुनासो हुँदैन। प्रहरी भनेको प्रधानमन्त्री, गृहमन्त्री र सरकारको मात्र हुन्छ, आम नागरिकको प्रहरी हुँदैन। आम नागरिकले हाम्रो प्रहरी भन्न पाउनु नपर्ने। माथिको आदेश भयो भने तपाईँहरूलाई जसलाई पनि जे प्रकारको पनि, अहिले रवि लामिछानेको विषयमा हेर्नुहोस् त, ब्याक टु ब्याक मान्छे आइरहेका छन्। यस्तो मनोगत रूपमा चाहिँ मनोगत कहानी बनाएर रवि लामिछानेको विरुद्धमा फलानाले उजुरी आलो जाहेरी दियो भन्दै मुद्दा बनाउन पाइन्छ? हुँदै नभएको नाम। अनि अहिले फेरि तपाईँ प्रहरीजीहरू भन्नुहुन्छ केही व्यक्तिले विड्रो गर्दामा केही हुँदैन। त्यस कारण यस्तो क्रियाकलाप नगरौँ के, कुनै पनि व्यक्तिलाई, चाहे रविन्द्र मिश्र हुन्, चाहे रवि लामिछाने हुन्, चाहे ए होस्, बी होस्, क होस्, ख होस्, कसैलाई पनि नगरौँ। हामी एउटा सुशासनको लागि काम गर्नुपर्छ सबैजनाले। एउटा पक्षले मात्रै बोल्ने, एउटा पक्षले मात्रै गरौँ भनेर हुँदैन। राज्यका सबै निकाय, तह, तबका हामी सबैले कानुनमा बसेर हामीले सुशासनलाई टेकेर कानुनमा समानताका सिद्धान्तलाई हामीले बेस बनाएर सबैजना बस्न सक्नुपर्छ। क्षणिक हानि नोक्सानीका कुराहरू हेर्न छोडौँ के, अहिले देश यस्तो एउटा अवस्थामा पुगिसकेको छ, त्यसैले गर्दा देशलाई सोचौँ हामी। त्यसैले हामीले बारम्बार यो कुराहरू आग्रह गर्ने गरेका छौँ। त अहिले पछिल्लो समयमा उच्च अदालत पोखरामा जुन खालको अवस्था देखियो रवि लामिछानेको विषयमा, आज सोभिता गौतमले प्रतिनिधि सभामा प्रश्न उठाइन्। उनले के भनेकी छन् भने आज सोभिता गौतमले कि न्यायपालिका पनि कार्यपालिकाको अधीनमा हुन लाग्यो कि क्या हो भनेर गम्भीर प्रश्न उठाएकी छिन्। न्यायपालिकामा समेत यसको बाछिटा पर्ने खालको अवस्था यदि आइदियो भने यो डर हो, परिस्थिति अवस्था हेरेर बर्बाद भएन, आम नेपाली जनता टुहुरा भएनौँ, प्रहरी सरकारको आदेशमा जे पनि गर्दै हिँडिदिने, न्यायालयमा सरकारको बाछिटा परिदिने स्थिति आउने, कहाँ पुग्छ देश भन्नुहोस् त? हामी कहाँ जान्छौँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, 62-63मा त्यत्रो गरेर हामी सङ्घर्ष गरेर ल्याएको शासन व्यवस्था, कतिले शहादत प्राप्त गरे, अङ्गभङ्ग भए, हामी कहाँ जाँदैछौँ? त दर्शकवृन्द, सोभिता गौतमको आज प्रतिनिधि सभामा बोलेको यो भनाइ यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई, जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा।
यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ।
रासोपाकी माननीय सांसद सोभिता गौतम एउटा कानुनकी विद्यार्थी पनि हुन्। उनले त्यसैले यो विषय प्रसङ्ग जोडेकी छिन्। सर्वोच्च अदालतमा यति बेला रवि लामिछानेको तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरिएको छ। त्यो एकपछि अर्को गर्दै हेर्न नमिल्नेमा पुगेको छ। अब भोलि चाहिँ यो पेशी तोकिन्छ र हेर्न नमिल्ने श्रीमानहरू अर्थात् न्यायाधीशहरू बाहेक हेर्न मिल्नेहरू मध्येबाटै गोला गरेर चाहिँ त्यसरी टुङ्ग्याउने त्यो खालको अवस्था हामीले आशा गरेको छौँ भन्ने तरिकाले रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले प्रतिक्रिया दिएका छन्। आज हेर्न नमिल्ने भएपछि प्रमोद नेउपानेको यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
आज चाहिँ हेर्न नमिल्ने भएपछि लगातार हेर्न नमिल्नेमा परेका कारणले आज चाहिँ न्यायाधीशले हेर्न नमिल्ने न्यायाधीशहरू छुट्याएर बाँकीमा गोला गर्ने गरी आदेश गर्ने चाहिँ मौखिक कुरा गर्नुभएको छ र त्यो आजको आदेशमा त्यो आदेश आएपछि भोलि चाहिँ सम्भवतः हेर्न मिल्ने न्यायाधीशहरू बीच मात्रै गोला हुनेछ र सम्भवतः भोलि हेर्न मिल्छ होला।
रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेको भनाइ सुनिसक्नु भएको छ। अहिलेको ओली सरकारले राजनीतिक प्रतिशोध साध्नको लागि असाध्यै अथवा आफूले चाहेका कुरा जसरी पनि लागू गर्नको लागि असाध्यै लागि पर्छ भन्ने खालको सन्देश र चौतर्फी, एकतर्फी होइन, चौतर्फी अहिले जताततैबाट यो खालको आवाजहरू अहिले आइरहेको छ। त प्रसङ्ग हामी स्मरण गरौँ, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा कैयौँ समय उनले काम गरे, वर्षौँ काम गरे, तर उनी हुन्जेली के हावाहुरी चलेन, के बाढी आएन, पानी परेन? अब अहिले त अलिकता पानी पर्नु हुँदैन, बत्ती गइहाल्छ। यो खालको स्थिति अहिले कुलमान घिसिङलाई हटाएपछि आएको छ। र कुलमान घिसिङलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओली कसरी हात धोएर लाग्नुभयो, उनको प्रशंसा गर्ने कान्छाराम तामाङ ऊर्जा राज्यमन्त्रीको जागिरै खाइदिनु भयो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुलमान घिसिङलाई पठाउन अहिले सार्वजनिक लेखा समितिका सभापति एमालेका माननीय सांसद ऋषिराज पोखरेल छन्। त सार्वजनिक लेखा समिति भनेको एउटा सुशासन कायम गर्नको लागि एउटा पहरेदारी गर्ने समितिको रूपमा चाहिँ स्थापित हो त्यो समिति। त त्यसमा प्रमुख प्रतिपक्षी दलको सांसद संयोजक हुनुपर्ने, सरकारको नेतृत्व गर्ने एमाले ढसमस गरेर नचटपटाइकन त्यहाँ बसिरहेको छ। झन्डै त्यसबेला पत्र ठेलिसकेका थिए, सभापतिले कोर्टको खल्तीमा ल्याएका थिए, त्यो तपाईँहरूलाई सबै समाचार थाहा छ। त आज कुलमान घिसिङ हटेर थाहा छैन है अहिलेका एमडी खै के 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 भन्छन् सामाजिक सञ्जालमा कता कता के के, त्यो हामी भन्दैनौँ ओलीजीका। उहाँ आएपछि के हो यो रमिता, बत्ती गएको गएकै छ। हामी त तराई मधेस पनि घुमेर आयौँ, कुन बेला बत्ती जान्छ थाहा छैन। अहिले पनि त्राइमाम छ सबैजना घरमा, अब कुन बेला बत्ती जान्छ थाहै छैन, एउटा एउटा बहाना बनाइरहेको छ। ऊर्जा मन्त्रीको बारेमा पनि आज हामी धेरै बोल्न चाहँदैनौँ। त कङ्ग्रेसले के हेरिरहेको छ यहाँ प्रश्न आएको छ। त यसरी जनता आज बत्ती गयो भनेर चौतर्फी आक्रोशित बनेका छन् र केही ठाउँमा त कुलमान घिसिङलाई किन हटायो भनेर फेरि प्रदर्शन पनि भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सामाजिक सञ्जालमा स्ट्याटस लेख्छन्, ए एमडीज्यू तपाईँ निर्धक्क भएर काम गर्नुहोस्, तपाईँले गजब काम गरिरहनु भएको छ। श्वेतपत्र निकालेर उहाँ ऋणका कुरा आइसके। कस्तो खालको बहस हो? कुलमान घिसिङ भन्छन्, एक थरी भन्छन्, हे जनता हो, म उज्यालो नेपाल बनाउन चाहन्छु, उज्यालो म दिन्छु, उनी दिन्छन्। अर्को थरी के भन्छ भने होइन उज्यालो दिन्छु भनेर तिमीलाई जुन उज्यालो दिइरहेछ त्यो दिन मिल्दैन, वास्तविकता त उज्यालो दिन नमिल्ने हो। यो कुन तर्क हो? यस्तो पनि बहस हुन्छ त? प्रमुख राजनीतिक सल्लाहकारज्यू होला तपाईँ बालुवाटार बस्नुहुन्छ, बालुवाटारमा बत्ती गएन होला, तर आम पब्लिककोमा अहिले बत्ती गइरहेको छ। यसरी झुट नबोल्नु होला, जनताले हाँस्छन्। यो अब अहिले मानौँ यो कुरा हामीले झुट बोलेका रहेछौँ भने अहिले हामीलाई हजारौँ जनताले हेरिरहेको हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्न ए बेवकुफ पत्रकार बत्ती गएकै छैन के बोल्या तिमीले भन्नुहुन्छ होला नि त। त पब्लिकसँग गइसकेपछि यस्तो झुट बोल्नु हुँदैन, जुन कुरा देखिएको छ त्यो अनुसारले जानुपर्छ। त दर्शकबिन, आज उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन् र यसमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। यहाँहरू समक्ष हामी छोटो मिठो यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
बत्ती गयो तर झुट बोल्ने सरकारको बत्ती अझै बलिरहेको छ। श्री विष्णु रिमाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार तथा नेकपा एमालेका उपमहासचिव, सामाजिक सञ्जालमा लेख्छन्, बलेको बत्ती मुनि बसेर बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ। तर यथार्थ के हो? पछिल्ला दिनहरूमा देशका विभिन्न स्थानहरूमा अघोषित लोडसेडिङ व्यापक रूपमा भएको पुष्टि सर्वसाधारणबाटै भइसकेको छ। काठमाडौँ उपत्यका मात्र होइन, उपत्यका बाहिरका जिल्लाहरूमा समेत घन्टौँसम्म विद्युत अवरुद्ध भएको प्रमाणित तथ्य हो। सामाजिक सञ्जालमा लाखौँ नागरिकले बिजुली नहुँदा भोगेको पीडा सार्वजनिक गरेका छन्। तर जब सरकारकै सल्लाहकार झुटको पर्दा तन्काएर न्यारेटिभको कुरा गर्छन् तब प्रश्न उठ्छ, के सत्य लुकाउने यो सत्ता नीति हो? कुलमान घिसिङलाई हटाएर सरकारका प्रिय पात्र हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइएको थियो। सुरुमा उनलाई काबिल इमान्दार भनियो, तर कार्यकालको केही समयमै लोडसेडिङको छाया पुनः देखिन थाल्यो। शाक्यले इमान्दार काम गर्न खोजे पनि कथा बनाउने गिरोहले सामाजिक सञ्जालमा भ्रम छर्ने कामलाई तीव्रता दिएको देखिन्छ। सेवा दिने पात्रको होइन, देवत्वकरण गर्ने पात्रको खोजीमा तल्लीन यो युगमा इमान्दार पात्र हराउन थालेका छन्। प्रधानमन्त्रीका सल्लाहकारबाटै जब यस्ता असत्य र अपमानजनक टिप्पणी आउँछ तब आम नागरिकका लागि सरकारप्रतिको विश्वास समाप्त हुन्छ। सत्य बोल्ने ठाउँमा झुट बोल्नु, त्यो पनि राष्ट्रव्यापी पीडासँग गाँसिएको विषयमा सरकारले जनताको भावनासँग खेलवाड गरेको प्रमाण हो। के प्रधानमन्त्रीलाई देशमा अघोषित लोडसेडिङ भएको जानकारी छैन? के विष्णु रिमालले यस्तो स्ट्याटस लेख्नु अघि विद्युत प्राधिकरणको रिपोर्ट हेरेका थिए? न्यारेटिभको दोष जनतालाई दिने अधिकार कसले दियो? जब समस्या समाधान हुनुपर्ने हो तब जनतालाई नै दोषी देखाउने राजनीति किन? सरकार भन्छ बत्ती गएको थिएन, तर जनता भन्छन् हामीले अन्धकार भोग्यौँ। यदि नागरिकको अनुभवभन्दा पनि सत्ताको कथा ठुलो हो भने त्यो शासन त होइन, प्रचारतन्त्र मात्र हो। जनताले कथा होइन कर्म मागेका छन्। विष्णु रिमालको स्ट्याटस यस प्रकार छ। श्री हितेन्द्र शाक्यजी, तपाईँ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हुनुहुन्छ। आफ्नो काममा तपाईँ काबिल हुनुहुन्छ। प्राधिकरणलाई कसरी प्रगतिमा पुर्याउन सकिन्छ भन्नेमा इमान्दार पनि हुनुहुन्छ। तर सजग रहनुहोला, बलेको बत्ती मुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ। बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिने देवता खडा गर्ने समाज हो यो। देवत्वकरण पर्दाभित्र कस्तो यथार्थ लुकेको छ भन्ने कुरा सामाजिक सञ्जालमा न्यारेटिभ निर्माणमा खटाइएका व्यवसायीलाई थाहा छ, तर उनीहरू समाजमा त्यस विपरीत गहिरो भ्रममा परिरहेका छन्। समाजलाई कामको प्रतिफल दिने होइन, न्यारेटिभको अँध्यारो छायामुनि राखेर आफ्नो दुनो सोझ्याउने गिरोह सक्रिय छ। अहिले हाम्रो समाजमा सेवा दिनेहरू होइन, कथा बनाउनेहरू चर्चामा छन्। यस्तो बेलामा तपाईँले इमान्दार प्रयास गर्नुभयो भने पनि त्यो फिडमा देखिँदैन, किनकि त्यो फ्रेमको हिस्सा होइन। त्यसैले सजग रहनुहोस्, काम गर्नुहोस्, तर ध्यान दिनुहोस्, कामभन्दा पनि कथा ठुलो भएको युगमा कथा लेख्नेहरू तपाईँको कामभन्दा अघि पुग्न सक्छन्। कर्ममा अडिग रहनुहोस्, तर कन्टेन्टको दुनियाँले तपाईँलाई कन्टेन्ट बनाउने खेलमा लागेको छ भन्ने कुरा नबिर्सिनुहोस्।
नेपाल विद्युत प्राधिकरणमा अब बत्ती जाँदा जनताले बत्ती गयो हजुर भनेर पनि भन्न नदिने भयो अहिलेको ओली सरकारले। त्यसको पनि प्रतिवाद नगरी नहुने भयो बालुवाटारलाई। कस्तो हामी कुन शासन व्यवस्था प्रणालीमा छौँ ल हेर्नुहोस् त। अब नेपाल विद्युत प्राधिकरण बत्ती काट्छ अनि जनताले बत्ती गयो भनेर सामाजिक सञ्जालमा लेख्छन्, अनि त्यसको जवाब बालुवाटारले यसरी दिन थालेपछि हामी कुन चाहिँ लोकतन्त्रमा छौँ? अब यहाँ कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा लोडसेडिङ हुँदैन थियो, उज्यालो नेपालको त यहाँ बोल्नै नहुने भयो। हेर्नुहोस् है, त्यही कुलमान घिसिङको पक्षमा बोल्दा सत्तारूढ दल नै भन्छ कङ्ग्रेसले आफूलाई, हुन त डाक्टर शेखरले भनिरहेका छन् यो बेकारको हो भनेर। सत्तारूढ दल भन्छ कङ्ग्रेस, कङ्ग्रेसका तर्फबाट पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङ ऊर्जा राज्य मन्त्री बन्छन्। उनको दोष चाहिँ के अरे भन्दा कान्छारामको ऊर्जा राज्य मन्त्री हुँदा उनले कुलमान घिसिङको प्रशंसा गरे अरे।
अनि प्रधानमन्त्रीले फायर। कान्छाराम तामाङले के गरे बदमासी भन्ने प्रश्न पनि छैन क्या यो कुरा। हाँसो पनि लाग्छ, चित्त पनि बुझ्दैन, अब के भन्ने के। कान्छाराम तामाङको कुलमान घिसिङको प्रशंसा गरे भनेर जागिर चैट हुन्छ। अब योभन्दा राज्यको अवस्थालाई हामी कसरी चरितार्थ गर्ने, कसरी व्याख्या र विश्लेषण गर्ने? दर्शकवृन्द, त कान्छाराम तामाङले यसमा आक्रोश व्यक्त गरेका छन्, उनले चित्त बुझाएका छैनन्। उनको कुरा वास्तवमा सही छ, किनभने पार्टीले जसलाई सिफारिस गरेर पठाउँछ ऊ मन्त्री बन्छ, राज्यमन्त्री बन्छ। त जसले फिर्ता बोलाउनु पर्ने हो पार्टीले फिर्ता बोलाउँछ। प्रधानमन्त्रीले यो अहिले हामी चाहिँ के अरे दलीय सिस्टममा छौँ, प्राइम मिनिस्टरियल के उसमा छौँ, पार्लियामेन्टरी सिस्टममा छौँ, यो सिस्टममा उस सिस्टममा भन्ने, अनि प्रधानमन्त्रीले अर्को दलको राज्यमन्त्रीलाई स्वाट्ट पारिदिने। अब यसलाई हामीले कसरी हेर्ने त? एकैछिन दर्शकवृन्द, ऊर्जा राज्य मन्त्री तत्कालीन अवस्थाका निवर्तमान ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङको यो भनाइ सुनौँ। अब लोड सेडिङ के छ? अब हुने नै भयो नि त यसो परिस्थिति
अब लोड सेडिङ चाहिँ अब अहिलेको स्थितिमा यो स्थिति लोड सेडिङ त अहिले त अब खोला बढ्दै बढेको छ, लोड सेडिङ नहोला अब त 2-4 दिन पछाडिबाट अब वर्षा कारणले। लोड सेडिङ यहाँले के देख्नु पाउनुहुन्छ भनेदेखि अब आउने मङ्सिर पुसबाट चैत वैशाख लोड सेडिङ के हुन्छ यो देशको लागि त्यतिखेर लोड सेडिङ त्यो यहाँले देख्नुहुन्छ, त्यति आउँछ, नआइकन उपाय नै छैन नि।
आउँछ। त दर्शकवृन्द, अहिलेको समग्र परिस्थिति हेर्दा जसले सरकारको जय जयकार गर्छ उसको जय जयकार हुन्छ, जसको जय जयकार गर्दैनन् उसको जय जयकार हुँदैन। अहिले बिचौलियाहरूको एक्सिस प्रधानमन्त्रीको बेडसम्म छ भनेर अहिलेका नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा आफैले बोलेका छन्। हामी अहिले बिचौलिया भन्छौँ, कुनै दिन चम्चे भन्ने गरिन्थ्यो। मलाई अहिले पनि याद छ, मदन कृष्ण र हरिवंशले एकताका पञ्चायती शासन व्यवस्थामा एउटा गीत बनाएको आज मलाई झलझली स्मरण आएको छ। त्यो गीत अहिले पनि मिल्छ कि मिल्दैन यहाँहरूले आफै जज गर्नुहोला। त्यो गीत अलिकति म गाएर सुनाइदिन्छु यहाँहरूलाई। मदन कृष्ण हरिवंशले त्यस बेला गाएको गीत त्यो एल्बममा निक्लिन्थ्यो, अहिले त्यो एल्बम कहाँ छ थाहा छैन। अहिले हरिवंश दाई र मदन कृष्ण दाईले हेरिरहनु भएको छ भने मलाई अहिले पनि यहाँहरूले बनाएको गीत त्यति बेलाको बडा गजब लागेको थियो, चम्चे पावर भनेर। अहिले बिचौलियाको पावर छ, चम्चेको ठाउँमा बिचौलिया भन्ने शब्द हाल्दा उपयुक्त होला अहिलेको समयमा। उहाँहरूले के भन्नुहुन्थ्यो भने, चम्चे पावर ल है चम्चे पावर, पावर छँदैछ हल्ला नगर, जसले तपाईँको तारिफ गर्छ उसलाई चिठा पर्छ, नकिने पनि उसलाई चिठा पर्छ, जसले तपाईँको ऋषि बिगर्छ काल नआई मर्छ, काल नआई मर्छ, चम्चे पावर ल है चम्चे पावर, पावर छँदैछ हल्ला नगर। यो महजोडीले मदन कृष्ण दाई र हरिवंश दाईले निकालेको त्यो अडियो पञ्चायती शासन व्यवस्थाका चम्चेहरूलाई टार्गेट गरेको यो गीत थियो, व्यङ्ग्यात्मक गीत थियो। त यो अहिले त्यो चम्चे भन्ने ठाउँमा चाहिँ बिचौलिया भनेर राख्दा लगभग यो देश बिचौलियाहरूकै हातमा छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा पनि बोलेकै हो, गगन कुमार थापाले पनि अहिले त्यो खालको कुरा बोलेकै हो। केवल प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका नजिकका केही व्यक्ति बाहेक सबैले यो कुरा लगभग स्वीकारेको अवस्था छ। अब भन्नुहोस् यो देश कहाँ जान्छ? होइन भने हामीले कसैलाई आरोप लगाउन खोजेको होइन, हामी मन्जु खाँडलाई स्मरण गरौँ न। मन्जु खाँड विवादित व्यक्ति हुन् कि होइनन्? हामी भन्दैनौँ है, हुन् कि होइनन्। दर्शक यहाँले आफै कमेन्ट गर्नु होला। त आज मन्जु खाँडलाई कुन जिम्मेवारी दियो भन्दा भैरवा विमानस्थल निर्माणमा चाहिँ अनियमितता अध्ययन गर्नको लागि चाहिँ अनियमितता भयो भनेर अध्ययन गर्नको लागि उपसमिति बनाइएको छ। अर्बौंको अनियमितताको कुरो त्यहाँ छ, त्यसको संयोजकको जिम्मेवारी मन्जु खाँडलाई। ल हेर्नुहोस्, नक्कली भुटानीदेखि अनेकका कुरा त छँदै नै छन्, त्यो अहिले पनि अलपत्र परेको छ। हेर्नुहोस् है, जब कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बन्यो, नक्कली भुटानी शरणार्थीको विषयको त्यो अनुसन्धान वास्तवमै अलपत्र परेको छ, अवस्था त्यो छ। त मन्जु खाँडलाई यो जिम्मेवारी दिएको छ। त मदन कृष्ण हरिवंश दाईको त्यो गीत चम्चे पावर ल है चम्चे पावर, पावर छँदैछ हल्ला नगर भन्ने त्यो गीत अहिले पनि चरितार्थ छ कि छैन? दर्शकवृन्द, हामीलाई अहिले पनि स्मरण छ, सार्वजनिक लेखा समितिमा नयाँ तिमीहरूले केही जानेका छैनौ भनेर सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीलाई र त्यसका सांसद माननीयलाई व्यङ्ग्य गरेकी थिइन् मन्जु खाँडले, हरि ढकाल फायर भए, आक्रोशित भए कि मान्छेलाई चाहिँ नक्कली भुटानी शरणार्थी अथवा शरणार्थी बनाएर बेच्नुपर्ने अनि जानेको हुने भन्ने लगायतका विषयमा हरि ढकाल फायर भएका, रिसाएका, त्यसबेला हामी त्यहीँ थियौँ। अहिले पनि स्मरण आइरहेको छ, यहाँहरूलाई पनि स्मरणको लागि हामी यो दृश्य प्रस्तुत गर्दैछौँ।
भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचिया को कोले हो थाहा भएन। भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु।
त दर्शक पनि यहाँलाई लाग्ला मन्जु खाँडको विकल्प त्यहाँ थिएन होला भन्ने लाग्न सक्छ, तर होइन। उपसमितिमा को को सदस्यहरू छन् यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। नेपाली कङ्ग्रेसको तर्फबाट मन्जु खाँड र अहिले कङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे दुईजना छन् उपसमितिमा। नेकपा एमालेको तर्फबाट योगेश भट्टराई, सराज अहमद फारुकी र अच्युत प्रसाद मैनाली तीनजना छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मनिष कुमार झा, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट विक्रम पाण्डे र स्वतन्त्र माननीय सांसद अमरेश कुमार सिंह यति उपसमितिमा छन्। त यतिका व्यक्तिमा हो योगेश कुमार भट्टराईले आफै त्यहाँबाट हटेका हुन्। त यति मध्ये अरूलाई किन नदिएको? ल ठिक छ, अरू त दलका भएर के भएर के भएर, स्वतन्त्र माननीय सांसद अमरेश कुमार सिंह थिए त अमरेशजीलाई नै दिएको भए हुन्थ्यो, मन्जु खाँड नै किन? प्रश्न त आयो नि त। त्यस कारणले गर्दाखेरि अहिलेको जुन समग्र जुन कन्डिसन देखिँदैछ यो कुनै गतिलो कन्डिसन छैन। अब भन्नुहोस्, मन्जु खाँड संयोजक भएपछि यहाँ अनुसन्धानमै भोलि मान्छेले प्रश्न उठाउने बेर आउँदैनन् के? त्यसले गर्दा यतिसम्मको कुरालाई चाहिँ हामीले हेक्का राख्न सक्नुपर्छ। तर अहिले कस्तो छ भने सरकारले निर्णय गरेर सक्यो, that's it. समितिले निर्णय गरेर सक्यो, that's it. माथिकाले के के आदेश गर्छन् समितिमा त्यसको प्रभाव परेको छ। त्यसैले त हामीले के भनिरहेका छौँ भने सार्वजनिक लेखा समितिको संयोजक सभापति चाहिँ सत्तारूढ दलको माननीय सांसदलाई दिनु हुँदैन र विगतमा त्यो प्र्याक्टिस अहिले छँदै छैन, छँदै थिएन। तर अहिले एमाले जोड जबरजस्ती आफ्ना माननीय सांसद ऋषि पोखरेललाई त्यहाँ राखिरहेको छ, घमघट्टमा बस्नु भएको छ। ल भन्नुहोस्, यो खालको चाहिँ स्थिति छ। सरकारले जे गर्यो सकियो, अहिलेको साइकोलोजी त्यही हो। हामी स्मरण गरौँ 15 गतेलाई। त 15 गते जुन किसिमको घटना घटेको थियो तिनकुनेमा, त त्यहाँनिर हामीले देवानदेखि के भनेका थियौँ भने हामी पनि दिनभरि त्यहाँ थियौँ। जसले आगजनी गर्यो, जसले तोडफोड गर्यो, जो आक्रामक भयो उनीहरूलाई कारवाही गर्नुपर्छ राज्यले। अझ हामीले त के भनेको हो भने जडीबुटीमा आगजनीलाई किन रोक्न नसकेको? हजारौँको सयौँको सङ्ख्यामा प्रहरी परिचालन गर्ने अनि आगजनी तपाईँहरू रोक्न नसक्ने, त्यो कमजोरी कसको? आगजनी गर्नेको मात्र हुन्छ कि रोक्न नसक्ने प्रहरी प्रशासनको पनि हुन्छ, सुरक्षाकर्मीको पनि हुन्छ, सरकारको पनि हुन्छ। किन नसकेको? एउटा दमकल लगेर सुरेश रजक त्यहाँ त्यसरी फस्दै गर्दा त्यो घरमा दमकल लान नसक्ने तपाईँहरू किन नसकेको? फेरि आगजनी गर्दा गर्दै गोली लागेर फलानुलाई गोली लाग्यो भन्ने अहिले पनि छैन सरकारको। अन्त गोली कसलाई लागेको छ? जो आगजनीमा देखिँदैनन्, जो तोडफोडमा देखिँदैनन्, गोली त्यस्तालाई लागेको छ, विध्वंस चाहिँ फेरि भएको छ। भनेपछि सरकारको भूमिकामाथि पनि त प्रश्न उठ्यो। सरकारको भूमिकामाथि के हो भनेर डेट एक्सपायर, टियर ग्यासहरू यत्र तत्र सर्वत्र छन्। त यो खालको परिस्थितिमा सरकारको चाहिँ छानबिन हुन नपर्ने? सरकारमा बसेपछि त्यही भएर भन्छु, फेरि पनि दोहोऱ्याउँछु, संविधानभन्दा माथि हो सरकार हो भन्नु पर्यो कि लेखिदिनु पर्यो। आज राष्ट्रिय मानव अधिकार आयोगले के भनेको छ भने कि अब तिनकुनेको घटनाको अनुसन्धान सकिएको छ, छिट्टै अनुसन्धानको निष्कर्ष चाहिँ अब बाहिर ल्याउँछौँ राष्ट्रिय मानव अधिकार आयोगले। अब हेरौँ, यो आएपछि, यो बाहिर आइसकेपछि त्यो अनुसारले फलो हुन्छ कि हुँदैन, स्वतन्त्र न्यायिक छानबिन आयोगको सायद माग गर्न सक्ने सम्भावना है, फेरि सम्भावना हामीले देखेका छौँ। किनभने नेकपा एमालेकै माननीयहरूले पनि केही माननीयहरूले स्वतन्त्र न्यायिक छानबिन आयोगको माग गरेको समितिमा हामीले सुनेका छौँ। कङ्ग्रेसकाले पनि माग गरेको हामीले सुनेका छौँ। सत्तारूढ दलकै माननीय सांसद, केही माननीय सांसदले माग गरेको हामीले सुनेका छौँ, देखेका छौँ। यो सम्भावना छ। राष्ट्रिय मानव अधिकार आयोग भनेको सरकारको बाछिटा त्यहाँ परेर हिँड्नु चाहिँ हुँदैन। त आज यो खालको जानकारी राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ताले दिएकी छन्। त दर्शकवृन्द, हामी भन्छौँ सुशासन कायम गरौँ, भ्रष्टाचारको विरुद्धमा एकमत भएर हिँडौँ, मानव अधिकारको विषयमा एकमत हौँ र कानुन भनेको सबैको लागि समान हुन्छ। सरकारले अहिले आफूलाई संविधान र कानुनभन्दा माथि जसरी सोचिरहेको छ त्यो गलत हो है भनेर तत्तत् निकायहरूले उसलाई जानकारी दिने, झस्काउने काम, पहरेदारी गर्ने काम सबै तत्तत् निकायबाट हुनु पर्यो। होइन भनेदेखि त धेरै अप्ठ्यारो स्थिति आउन सक्छ र जनताहरूमा धेरै खालको वितृष्णाहरू सुरु भइसकेको छ। त्यसैले हामी भन्छौँ पब्लिकलाई जुन सर्भिस हुन्छ त्यसमा त्यो डेलिभरीमा चाहिँ सरकार लाग्नुपर्छ। मिडियासँग भागेर प्रतिक्रिया नदिएर एकपछि अर्को गर्दैलाई कर्याप झ्याप पाएर यस्तो अन्टसन्ट गर्न थालियो भने भोलि जुन दिन त्यो ब्याकफायर हुन्छ, त्यो प्रति उत्पादक रूपमा चाहिँ अगाडि बढ्छ, साबित हुन्छ। त्यो बेला धेरै नराम्रो स्थिति हुन्छ, न देशलाई राम्रो, न जनतालाई राम्रो, न कसैलाई राम्रो, न सरकारलाई राम्रो, न अहिले शासन र सत्तामा बस्ने र उनीहरूलाई पक्ष पोषण गरेर जुनसुकै काम क्रियाकलापमा साथ दिने राम्रो। त्यसैले बेलैमा सबैको चाहिँ सद्बुद्धि आओस्, देशको लागि एक हौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।